तारे तामाङसे मे मोइसादे आहिन, य्हाङला आखे मेमेसे मे मोइबा मुजी, मे मोइबागदेसे तिनी एक छाक छाकी सेबा स्वरूप त तिगै लला आखम्नी, तर ले मोइबागदे ताते राज्यला सत्तारी मुला। ताते ले आमोइबा हिन्सम ताते चुरी सिंहासनरी सिंहदरबाररी खाला तसेदा? थेनी तसेदा, य्हाङ तसेदा, मे मोइसे ताहिरी हिन्सम। थेतबारी ले मोइसेदा, तारे मे मोइसेदा आहिन। लेनन सही तरिकासे मोइसेदा, ताकि राजनीतिक चेतना विकासग्यामसे शिक्षा, शैक्षिक रूपरी ले मोइसी मामी य्हाङ स्थापित ततोःला। थेतबारी सम्पूर्ण उपस्थित तामाङगदे तिनी तसेदा अधिवेशनरी जो जो कार्य समितिरी चिला ले मोइसी मामी न्हङगर सत्तारी दोसी मामी टाढो पनि चलाइदिबा ग्लारी दोसी मामी बोलाबा ग्लारी नितोःजी। आहिन मासम ताते य्हाङ याताबा ग्लारी मुला। य्हाङदा पत्तै आदि, य्हाङला एकता आरे, एकता सन्देश आतबा साथ, एकजुट आतबा साथ य्हाङदा फेरि फुटाउला शासन गर पाङ्बागदेसे य्हाङदा चिन्ह लला। थेतबारी सचेत ततोःला। तिनी चुरी य्हाङला महामन्त्री गगन कुमार थापा मुला। तिनी जातीय संस्थाला हरेक कार्यक्रमरी प्राजिबा मुला। राजनीति नगरेर हामीले गन्ती गरौँ। हाम्रो पुर्खाहरूले राजनीति गर्न पाएन, पढ्न पाएन। आज हाम्रो 43 लाख डेटामा छ, तर हामी सबै अन्यमा छौँ। एटलिस्ट दिलमान पाख्रिन यहाँ उदाहरणको लागि छ। हिजो तामाङ लेखेर उहाँले जागिर खान नपाउने सन्दर्भमा दिलमान पाख्रिन लेखेर जागिर खानुपर्ने भएको छ। उदाहरण थुप्रै तामाङहरू छन्, तर डेटामा हाम्रो ठ्याक्क 17 लाख चान्चुन मात्रै डेटा छ। किन? खरी मुसे ह्राङला रिमठिम थाप्याङ्गो या, ह्राङला रिमठिम थाप्याङ्गो या। लास्सो फ्याफुल्ला। आजको यस ऐतिहासिक प्रथम कोशी 1 नम्बर प्रदेशको नेपाल तामाङ सङ्घको ऐतिहासिक अधिवेशनका सभाध्यक्ष गरिरहनुभएका यस कोशी प्रदेशका संयोजक सुभाष तामाङज्यू, प्रमुख अतिथिको रूपमा पाल्नुभएका नेपाली काङ्ग्रेसका महामन्त्री आदरणीय गगन थापाज्यू, त्यसै गरी सहमहामन्त्री जुन तामाङ सङ्घको अधिवेशन जतिखेर वैधानिकता दिने क्रममा, विस्तार गर्ने क्रममा प्रमुख अतिथि रूपमा पाल्नुभएको थियो सहमहामन्त्री आदरणीय भीष्म राज आङदामेज्यू, नेपाली काङ्ग्रेसका आदरणीय नेता साथै जनजाति विभाग प्रमुख दिलमान पाख्रिनज्यू, त्यसै गरी केन्द्रीय सदस्य गणेश लामा लगायत केन्द्रीय सदस्यज्यूहरू, सर्वप्रथम त म यहाँ ऐतिहासिक कार्यक्रममा उपस्थित हुँदै गर्दा डायसमा रहनुभएका विभिन्न तह तहका अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो सँगसँगै म नेपाल तामाङ घेदुङको वरिष्ठ उपाध्यक्ष, जनजाति महासङ्घको पनि उपमहासचिव भएको कारण म यहाँ उपस्थित हुँदै गर्दा अन्य पार्टीमा रहेका तामाङहरू, जनजातिहरू पनि उपस्थित रहनुभएका छ। उहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, ताकि तामाङको मायाले आज धेरै साथीहरू, घेदुङमा लागेका साथीहरू यहाँ पाल्नुभएको देखेँ मैले। त्यसैले तपाईँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै क्रममा पत्रकार मित्रहरू, हाम्रो भर्खरै अहिले प्रस्तुत गरेका तामाङको ऐतिहासिक सांस्कृतिक बाजा ताम्बाहरूले डम्फुबाट, डम्फु ढुङ्गाबाट स्वागत योग्य गीतहरू गर्नुभयो। यही पहिचानको निमित्त, हाम्रो आदिवासी जनजातिको संस्कार संस्कृतिको निमित्त तामाङहरू एकता हुनुपर्ने आवश्यक छ। त्यसकारण हामी आज यहाँ जुटिरहेका छौँ। एउटा नेपाली काङ्ग्रेस बलियो बनाउन, अर्को तामाङ समुदायको हक अधिकार, पहिचान अधिकार स्थापित गर्न र आफ्नो भाषा संस्कृतिको संरक्षण गर्नको निमित्त उपस्थित भएको छ। त्यसैले स्वागत योग्य गीतबाट प्रस्तुत गर्ने तामाङहरूलाई, हाम्रो अग्रजहरूलाई म यहाँ सम्मान गर्न चाहन्छु। आज उपस्थित भइरहँदा म तपाईँहरूलाई दुई तिनवटा कुरो मात्र भन्न चाहन्छु। म देशको राज्यको विषयमा, देशको विषयमा, पार्टीको विषयमा थुप्रै नेतागणहरू हुनुहुन्छ, पार्टी सञ्चालन गरेर बस्नुभएका जिल्ला सभापतिहरू हुनुहुन्छ, केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ, सहमहामन्त्री, महामन्त्री नै हुनुहुन्छ। म पार्टीको धेरै उतार चढाव कुराहरू पनि गर्दिनँ अथवा पार्टीको र राज्यको कुराहरू म आज गर्न चाहन्न। म तामाङ सङ्घको केन्द्रीय सभापति भइसकेपछि मैले गर्ने कामहरू र मैले गरिरहेका कामहरू आज हामी तामाङले किन राजनीति गर्नुपर्छ? तामाङसे तिग्दा राजनीति लतोःबा पाङ्बा ताम जे ङाइ तिगै छोड्दैन। तारे तामाङला इतिहासरी राज्यसे य्हाङदा विभेद लजी, य्हाङला मासिनी मतवाली स्होजी, य्हाङला हक अधिकारगदे भाषा दबाइदिजी, पहिचानगदे भ्याङ्जी, तर तामाङसे य्हाङला भाषा अधिकार स्थापित लबाला लागिरी राजनीतिक चेतनासे तामाङसे राजनीति लतोःजी। राजनीतिक चेतनाग्यामसे तामाङसे राजनीति लजी पाङ्सम तामाङ सत्तरी दोला। सत्तरी दोबा दिन जे य्हाङला शक्ति तला, शक्ति तबा दिन जे य्हाङसे ढाड पनि मुलाइ तो हाम्बा दिन जे तामाङला अधिकार प्राप्त तला। थेर तबारी तामाङला एकताला सन्देश किन्जी चु कोसीग्यामसे सुरुवात लबान मुला। थेर तबारी राति 39 वटा जिल्ला अधिवेशन भइसक्यो। हामी अब बागमती प्रदेश यही सेरोफेरोमा 27 र 28 गते हामीले काठमाडौँमा गर्दैछौँ। याम्बुमा 13 वटा बागमती प्रदेशमा 13 वटा जिल्ला तामाङको बाहुल्यता जिल्लामा गर्दैछौँ। यसै गरी मधेस प्रदेश पनि गर्दैछौँ, 4 नम्बर पनि गर्दैछौँ। हामी एवं रूपले अहिले सङ्गठन निर्माण गर्न लागिरहेछौँ। हामीले तामाङहरूसँग सोधेका छौँ, आदिवासी जनजातिसँग सोधेका छौँ, हामीले पार्टीसँग पनि सोधेका छौँ। धेरै ठाउँमा हामीलाई समस्याहरू आइरहेको छ। पार्टी गुट र उपगुटको कारणले केन्द्रीय सभापतिज्यू यो जिल्लामा मेरो बनाउनु पर्यो, जिल्लामा फलाना मेरो बनाउनु पर्यो, ढिस्कामा बनाउनु पर्यो भन्ने किसिमले गर्दाखेरि केही जिल्लाहरूमा समस्याहरू अवरोध भइरहेको छ। म महामन्त्रीज्यूलाई निवेदन गर्न चाहन्छु, यस्तो परिस्थितिले गर्दाखेरि हामी तामाङ समुदायलाई पनि फेरि कता कता लागेको जुन ऊर्जाशील पनि अलिकति मन्थन हो कि भन्ने किसिमको हामीलाई चिन्ता जागेको छ। त्यसैले श्रद्धेय सहमहामन्त्री र महामन्त्री केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ, विभिन्न जिल्लामा यो खालको कार्यक्रमले गर्दाखेरि, यो खालको पार्टीको गुट उपगुटले गर्दाखेरि, तेरो र मेरो भागबण्डाले गर्दाखेरि तामाङ सङ्घहरू पनि कता कता चिरा पर्यो। अस्ति महामन्त्री लगायत थुप्रै नेताहरूको महत्त्वपूर्ण कुराहरू गरेको सुन्न बाँकी नै छ। मैले अघि मात्रै भने तपाईँ हामी अब तामाङले राजनीति गर्नुपर्छ, राजनीतिको चेतना तामाङले हामीले अगाडि बढ्नुपर्छ। आज यो नेपाल तामाङ सङ्घको ऐतिहासिक क्षणमा छौँ हामी। आज नेपाल तामाङ सङ्घ सम्पूर्ण तामाङहरू पढ्ने, राजनीति पढ्ने विश्वविद्यालय हो। हामीले यसरी बुझ्नुपर्छ। यो विश्वविद्यालयमा हामी भर्ना हुने हो, तामाङ सङ्घमा बस्ने हो। यहाँबाट हामीले डिग्री गरेर, हामीले त्यसपछि राजनीतिक शास्त्रमा डिग्री गरेर हामीले यो सरकारमा हामी पुग्ने खालको क्षमतावान साथीहरूलाई यहाँ प्रोडक्ट गर्ने हो। त्यसकारण यो विश्वविद्यालयमा तामाङगदे जम्मै भरेन ताजिसोको तर तामाङसे नाम्सारी मे मोइबा आहिन, गोरु जोत्ने होइन, तामाङले ले मोइसेदा अब जिब्रो जोत्ने हो। जिब्रो सही ठाउँमा जोतेर अब हामी त्यो ठाउँमा पुग्ने हो कि राज्यको सत्तामा पुग्नुपर्छ। तर तामाङसे मे मोइसादे आहिन, य्हाङला आखे मेमेसे मे मोइबुङजी, मे मोइबागदेसे तिनी एक छाक छाकी सेबा स्वरूप त तिगै लला आखम्नी, तर ले मोइबागदे ताते राज्यला सत्तारी मुला। ताते ले आमोइबा हिन्सम ताते चुरी सिंहासनरी सिंहदरबाररी खाला तसेदा। फेरि तसेदा य्हाङ तसेदा मे मोइसे ताइदिन्छन्। फेरि ताबरी गोरु जोत्न छोडिदिने, अब गोरु जोत्न छोडिदिने, अब जिब्रो जोत्ने हो भनेको मतलब तामाङसे ले मोइसेदा तारे मे मोइसेदा आहिन। लेनन सही तरिकासे मोइसेदा, ताकि राजनीतिक चेतनाले विकास ग्यामसे शिक्षा शैक्षिक रूपरी ले मोइसीमा हामी य्हाङ स्थापित ततोःला। फेरि ताबरी सम्पूर्ण उपस्थित तामाङगदे तिनी तसेदा अधिवेशनरी जो जो कार्य समितिरी चिला ले मोइसीमा हामी न्हङगर सत्तारी दोःसीमा हामी टाढो पणै चलाइदिबा ग्लारी दोःसीमा हामी बोलाबा ग्लारी नितोःजी। आहिन मासम ताते य्हाङ याताबा ग्लारी मुला। य्हाङदा पत्तै आदि, य्हाङला एकता आरे, एकता सन्देश आतबा साथ, एकजुट आतबा साथ य्हाङदा फेरि फुटाउला शासन गर पाङ्बागदेसे य्हाङदा चिन्ह लला। फेरि त सचेत ततोःला। तिनी चुरी य्हाङला महामन्त्री मगन कुमार थापा मुला। तिनी जातीय संस्थाला हरेक कार्यक्रमरी प्राजिबा मुला। तिग्दा पाङ्सम चु नेपाल लोकतान्त्रिक गणतन्त्र देशरी नेपाली काङ्ग्रेससे चाहिँ आदि जनजातिगदेला अधिकार पिन्ना, फेरि तपाईँ समानुपातिक समावेशी ततोःला पाङ्बा हामी लज्या मुला। नेपाली काङ्ग्रेस एउटा फुलबारी हो, फुल बगैँचा हो। त्यसैले सबै फुल त्यहाँ फुल्यो भने बगैँचा राम्रो हुन्छ, तर त्यहाँ फुलको गन्धले एउटै मात्र बास्ना आयो भने अघि न अगाडि, मभन्दा अगाडि वक्ताहरूले भने जस्तै एउटै फुलबारी देख्यो भने त्यो तोरीबारी सोचेर आउँछ, त्यसको महत्त्व हुँदैन। त्यसकारण नेपाली काङ्ग्रेस यस्तो पार्टी हो, यस्तो पार्टीमा हामी छौँ, तर त्यसको संरक्षणको लागि श्रद्धेय सहमहामन्त्री र महामन्त्रीज्यूले पक्कै पनि यो आवाज उठाउनुहुनेछ भन्ने मलाई विश्वास छ। त्यो फुलबारीभित्र हामी पनि एउटा सुगन्धको रूपमा, एउटा बास्ना आउने फुलको रूपमा हामीले बस्न पाउनुपर्छ हाम्रो अधिकारसहित भन्ने हाम्रो यो तामाङ सङ्घको ऐतिहासिक अधिवेशनले देखाउँछ। त्यसैले गर्दाखेरि तामाङ ज्योज्यो आलेगदे ङाइ ल्हानान तिगै तामाङमा आरे पाङ्सा पछि आए। आज देशैभरि सङ्गठन निर्माण गर्ने क्रममा छौँ। हामी भदौको सेरोफेरोमा भदौ महिनाभित्रमा केन्द्रीय महाधिवेशन गर्नेछौँ। त्यतिखेर तपाईँहरू जो जो प्रतिनिधि आउनुभएको छ, देशैभरिबाट हामी केन्द्रीय महाधिवेशन गरिसकेपछि तामाङहरूको एउटा हुल कस्तो देख्दो रहेछ भनेको थाहा पाउनुहुनेछ। त्यो देखाउन बाँकी नै छ। हो कि वाइ मुला नि, मकै त फुट्यो फुट्यो, मकै त फुट्यो फुल उठ्यो, बल्ल तामाङको हुल उठ्यो पाङ्बा चा वाइला सम्झना लसी मामी कोशी प्रदेशग्याम तामाङला हुल दारे हाना तोला पाङ्बा चाहिँ यम्बुरी तोला। चु सेरियो फेरुरी चिबा तामाङगदे दारे तामाङ नेपाली काङ्ग्रेसला भातृ सङ्गठन तामाङरी चिसी तामाङला अधिकारगदे दिने दिसी राज्य सत्तारी सत्तासीनरी चिबाला लागिरी य्हाङ तोबाला लामागिरी चु विश्वविद्यालयरी य्हाङ जम्मै पढिदितोःला। अन्य स्वतन्त्र रूपी स्युबा तामाङगदे नेपाली काङ्ग्रेसला तामाङ संघरी स्युगो, तामाङ संघरी जे भविष्य मुला पाङ्सी मामी ह्राङनीसे सन्देश तोक्सीमाम सेगो। 14 वटा सभापतिसे चुरी तोक्सीमामी तिनी अधिवेशनग्याम नेता जितासीमामी कोशी प्रदेशला जुन किसिमला संगठन तला, थे संगठनरी ह्राङनीसे मोलजोल लसीमामी सशक्त स्होजी पाङ्सम काङ्ग्रेस पार्टी बलियो तला। तामाङगदेला हक अधिकारगदे किन्बारी य्हाङसे खम्ला। थेह्रङ् तबारी ह्राङनीदा चु अनुरोध लला ङाइ। ह्राङनी प्रतिनिधिगदे ल्हानान दुःख लसी धोखबाला मुला। ह्राङनीला ग्रुपरी ङाइ च्याजी मुला, म बाटोमा आइपुग्दैछु, म पहिरोले छेकिरहेको छ, हामी यसरी दुःख सुख आइरहेको छ भने। त्यसकारण अब तामाङले हिजो राजनीति नगरेर हामीले गल्ती गऱ्यौँ। हाम्रो पुर्खाले राजनीति गर्न पाएन, पढ्न पाएन। आज हाम्रो 43 लाख डेटामा छ, तर हामी सबै अन्यमा छौँ। एटलिस्ट दिलमान पाख्रिन यहाँ उदाहरणको लागि छ। हिजो तामाङ लेखेर उहाँले जागिर खान नपाउने सन्दर्भमा दिलमान पाख्रिन लेखेर जागिर खानु पर्ने भएको छ। उदाहरण थुप्रै तामाङहरू छन्, तर डेटामा हाम्रो ठ्याक्क 17 लाख चान्चुन मात्रै डेटा छ। किनकि सबै अन्यमा, मेरो नाम पनि अन्यमा, लामा लेख्ने पनि अन्यमा, थर लेख्ने पनि अन्यमा, राज्यको विभेदपूर्ण कारणले गर्दाखेरि अब हामीले त्यसै कारण आफ्नो भाषा, संस्कार, संस्कृति जोगाएर आफ्नो पहिचान अधिकारको संरक्षण गर्नुपर्छ। मैले देखिरहेको छु, हामी पहिचान खोज्दै गर्दा यहाँ श्रद्धेय नेताहरूको पनि टाउको मुडुलै छ। मैले यो तागी लाएन, म तामाङ भनेर चिन्दैन, लाएन भने मैले यो पहिचान हो, त्यसकारण मैले तागी एउटा जहिले पनि लाएर हिँड्छु। हामी अभियान दलले यो पनि बुझ्नुपर्छ। म श्रद्धेय नेताहरूलाई आह्वान गर्न चाहन्छु, परिवर्तन गर्नको निमित्त संसार बदल्ने हो भने आफूबाट सुरु गरौँ। पहिलो नेताहरू बदलिनुहोस्, त्यसपछि यहाँ बस्नेलाई बदलौँ। त्यसकारण सबैले आफ्नो वेशभूषा, आफ्नो यहाँ तागी लाएर आउनु भएको छ, आफ्नो यो घोइलो लाएर आउनु भएको छ, ज जसले लाएर आउनु भएको छ, म सम्मान गर्न चाहन्छु। ज जसले लाएर आउनु भएको छैन, अब नेपाल तामाङ सङ्घको कार्यक्रममा नेपाल तामाङ घेदुङको जस्तै सबैले अनिवार्य पोसाक लाएर आउनु पर्ने, अब अनिवार्य गराउने काम नेपाल तामाङ सङ्घ केन्द्रले गर्छ। त्यो निर्देशन चाहिँ तपाईँहरूलाई अब परिपत्र हुन्छ, त्यतिखेर तपाईँले फलो गर्नुपर्छ, भित्र विधानहरू आउनुपर्छ। त्यसैले आज तामाङ सङ्घ बौलाएर हिँडेको जस्तो हिँडिरहेको छ। सुभाष तामाङलाई पत्र दिइसकेपछि कहिले मोटरसाइकल, कहिले साझा बस, कहिले लोकल बस चढेर, दाइ म त यसरी चाहिँ खुट्टा यत्रो भएर पनि सङ्गठन हिँडिरहेको छु दाइ भन्दा मलाई माया लागेको थियो। तर मैले भने, तिमीलाई मैले माया त लाग्छ भाइ, तिमीलाई मैले माया माया भन्न थालेँ भने यो हाम्रो अभियान अधुरो हुन्छ। एक दिन त मर्नु छ हाले, मर्नु छ भने पनि खुट्टै तानेर मर्ने हो। दाजुभाइ एकै ठाउँमा डुब्ने हो, पछि नपर, गो, अब अगाडि बढ, अब ब्याक हुँदैन। अब हिजोको तामाङ विथमा थियो, अबको तामाङ डुइटमा, अब पछि पर्न हुँदैन, हामी स्पिडमा जानुपर्छ, बढ भन्यो। आज कोशी प्रदेशको ऐतिहासिक सम्मेलन एउटा भर्खरको 33 वर्षको केटाले यत्रो विशाल मास जम्मा गर्यो, ताकि उहाँलाई सम्पूर्ण साथीहरूले, 14 वटा सभापतिहरूले, सबैले, उहाँ कार्य समितिले यो कोशी प्रदेशमा बसेको आदरणीय मेरा नेता साथीहरू सुजेन्द्र गोले लगायतका, मित्रसेन लगायतका, रेखबहादुर लगायतका, नेपाल तामाङ घेदुङबाट चिनेको थुप्रै साथीहरूको साथ र सहयोगले आज तामाङ सङ्घको भरपुर यो हल भर्न सफल भएको छ। सम्पूर्ण सहयोगीहरूलाई म केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवादको पात्र बन्नुभएको छ। सुभाषलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, ताकि हाम्रो सातवटा प्रदेश मध्येमा 1 नम्बर प्रदेशको 1 नम्बरमै अधिवेशन गर्यो, समयमै गर्यो, सीमाभित्रै गर्यो। अस्ति 20 गतेसम्म भन्दै थियो, दाइ गर्न सकिन्छ कि सकिँदैन, साह्रै पो गाह्रो लाग्यो भने। तर हामी एउटा राजनीतिक रूपमा नभएर सामाजिक रूपमा धेरै जनजाति महासङ्घ र तामाङ घेदुङमा भएको एक्सपिरियन्सले गर्दाखेरि आज हामीले सबै कुराको म्यानेज गर्न सक्यौँ। यो कार्यक्रममा सफल पार्नको निमित्त सहयोग गर्नुहुने श्रद्धेय नेताहरू थुप्रै हुनुहुन्छ, यहाँ मञ्चमा नै हुनुहुन्छ, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर हामी यो अभियानमा हिँडिरहेको छौँ। हाम्रो नेपाल तामाङ सङ्घ 1 नम्बरको जातीय सङ्गठन काङ्ग्रेसभित्र बनाउनको लागि नेपाली काङ्ग्रेसको तामाङ सङ्घ केन्द्रीय कार्य समिति पूर्ण रूपमा तपाईँहरूको साथ लिएर अगाडि बढ्नेछ। त्यसकारण मलाई साथ सहयोग दिनुहोस्। तामाङ सङ्घलाई खोज्ने पार्टीलाई आवश्यक हो कि पार्टीलाई तामाङ सङ्घ आवश्यक हो कि तामाङलाई पार्टी आवश्यक भन्ने बनाउने रामकृष्ण डोन तामाङले जिम्मा लिन्छ तपाईँहरूको साथ र सहयोगमा। त्यसकारण हामीले आफ्नो अधिकार खोज्दै गर्दा अरूको अधिकार लिने होइन, तर आफू स्थापित हुनको लागि आफ्नो सङ्गठन निर्माण गर्ने हो। सङ्गठन भएन भने के गर्न सक्दैन। सङ्गठन पहिलो प्रायोरिटी हो। थेह्रङ् तबारी चुरी तोःबा नाना आङा ज्योज्यो आलेगदे, तामाङ घेदुङरी लाग्दिबा थुप्रो न्होगदे मुला, ह्राङनी जम्मैजना राजनीति लास्युगो। राजनीति भन्दा विकल्प आरे। थेह्रङ् ताबारी तामाङसे मेमोइसे आइन लेमोइसेमा अगाडि बढ्दोला। थेह्रङ् ताबारी चु ऐतिहासिक सम्मेलनरी जम्मैदान मोक्कोदान ज्यबा ढन्ना। त्यसैले मैले अहिले सङ्गठन निर्माणको क्रममा केही कुरा गरेँ। मभन्दा पछाडि थुप्रै वक्ताहरू हुनुहुन्छ, प्रमुख अतिथिज्यूहरू हुनुहुन्छ। त्यसैले धेरै कुरा नगरिकन यो प्रथम ऐतिहासिक सम्मेलन सभ्य र भव्यताका साथ एकदम निर्विवादका साथ हामी सर्वसम्मत रूपले चयन गर्नको निमित्त म यो सकेर मात्र भोलि फर्किन्छु। तपाईँहरू साथमा फेरि प्रतिनिधिहरूसँग केही कुरा राखौँला र केन्द्रीय नेताहरू, महामन्त्री लगायत सम्पूर्ण डायस्पोरामा भएका र उपस्थित प्रतिनिधि लगायत यहाँ पाल्नुभएका सबैलाई केन्द्रीय कार्य समितिको तर्फबाट ज्यबा ढन्बा, लासो फ्याफुल्ला, जय नेपाल टक्राउँदै बिदा चाहन्छु। लासो फ्याफुल्ला।
धन्यवाद।